शान्तिपूर्ण तरिकाले जाँदाखेरि हामी निर्मल निवास छिराउँछौँ, हामीलाई डिस्टर्ब गरे भने हामी नारायणहिटी छिराउँछौँ।
हामी अहिले बाह्रको जेएनजी अध्यक्ष।
तपाईहरुले राजा चाहिएन गणतन्त्र चाहियो भनेर आन्दोलन गर्नुभएको होइन? ए
हामी त्यो क्याटेगोरीमा पर्दैन। हामी जेएनजी समूह हो हाम्रो एउटा यो।
हजुर
हामीलाई चाहिँ जे होस्, देशमा सुशासन राम्रो होस्, देशको लागि राम्रो काम गर्ने व्यक्ति चाहिने हो। राजा हो देश बचाउ, अरूको आश छैन, अरूको भरोसा छैन। हाम्रो भरोसा कायम गर्ने मान्छे भनेको राजा हो, उहाँ नै आउनुपर्छ। यति नै हो हाम्रो चाहना चाहिँ।
दाइ के भन्नुहुन्छ, यतिका जेएनजी तपाईँलाई आज साथ समर्थन गर्न आइपुग्नु भएको छ। आज राजा झापाबाट काठमाडौँ फर्किने दिन, तपाईँहरू पनि केही समयपछि एयरपोर्ट जाँदै हुनुहुन्छ र यति जेएनजीको साथ पनि रहेको छ आज।
होइन, अब यो फेरि नमस्कार छ भाइहरू सबैजनालाई नमस्कार है। जेएनजी भाइहरू, यो कुरा चाहिँ के हो भन्दाखेरि हिजो जेएनजीको जुन प्रोटेक्स भयो नि, त्यो प्रोटेक्स नै गलत थियो, गलत तरिकाले उ गरियो।
हजुर,
जेएनजीको प्रोटेक्स सही थियो, तर त्यसलाई गलत तरिकाले प्रयोग गरियो विदेशीहरूको चलखेलमा। र जेएनजीको चाहना भनेको 84को चुनावलाई 82मा गर्ने थिएन, होइन भाइ?
थिएन,
थिएन।
थिएन थिएन के थियो त दाइ जेएनजीको चाहना?
र त्यहाँ जेएनजीको चाहना भनेको भ्रष्टाचार मुक्त समाज, सुशासन र सोसियल मिडिया खोल्ने कुरा थियो, तिनवटा कुरा हो। तर यहाँ के भयो भने सत्ता नै हाइजेक गरियो, सत्ता कु गरियो। सत्ता कु गरेर के गरियो भन्दाखेरि अब अहिले एक महिना अगाडि नै सेना छोडेर चुनाव गराउन खोजिँदैछ। चुनावको मञ्चन जेएनजीहरूले पनि बुझिसके कि मैले त सुरुदेखि नै भनेको थियो। अहिले सम्पूर्ण जेएनजीहरूले के बुझे भने दुर्गा प्रसाईले उठाएको छ सही रहेछ। किनभने मैले भ्रष्टाचार विरुद्धमा त सबैभन्दा बढी जेल जाने मान्छे म हुँ। केपी ओलीलाई पटक पटक मैले चाहिँ नि केपी ओली, प्रचण्ड, शेरबहादुर, आर्जु देउपा लगायत सबैको भ्रष्टाचारको फाइल मैले त खोलेको थियो, होइन? त्यसैलाई टेकेर जेएनजी मुभमेन्ट गरियो, तर जेएनजी मुभमेन्टलाई हाइज्याक गरियो। त्यसले गर्दाखेरि अहिले आएर सम्पूर्ण जेएनजीहरूले बुझे र सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई प्रधानमन्त्री भएको थियो भने नि आज अर्कै हुन्थ्यो त्यतिखेरको स्थिति। यो चुनाव पनि हुँदैन थियो, देशमा राज संस्था पनि हुन्थ्यो, हिन्दू राष्ट्र पनि हुन्थ्यो र भ्रष्टाचार गर्नेहरू चाहिँ पहिलो त्यही दिन राति जेलमा हुन्थ्यो। जेएनजीले खोलेको थियो हो नि त। तर यहाँ चाहिँ के भयो भन्दाखेरि पुराना नेताहरूलाई सेभ गर्ने, सेफ ल्यान्डिङ गर्ने र नयाँ ल्याउने। नयाँ ल्याउन खोजेको के भने विदेशी सेनाहरूको नेपालमा अखडा बनाउने र चाइना र फ्री टिबेट मुभमेन्ट, यहाँ दलाई लामा जन्माउने, अनि चाइना फुटाउने, अनि यहाँ भारतलाई भारत फुटाउने, यो अभियानमा प्रयोग हुँदैछ। त्यो प्रयोग अनुसार अहिले आएर जेएनजी यो युवा पुस्ताले के बुझ्यो भने दुर्गा प्रसाई सही हुन्। मैले के भन्दैछु, धर्म रक्षति रक्षत, धर्मको रक्षा हामीले गऱ्यौँ भने धर्मले हामीलाई पनि रक्षा गर्छ। हामीले यो घरको रक्षा गऱ्यौँ भने यो घरले हाम्रो रक्षा गर्छ नि त। यो घर भत्कायो भने त हामीलाई यो घरले प्रोटेक्ट गर्दैन नि त। भनेपछि घरको पनि हामीले प्रोटेक्ट गर्नु पऱ्यो, घरले हामीलाई गर्छ। त्यसले गर्दाखेरि अहिले सम्पूर्ण युवाहरूमा चाहिँ के भयो भने त्यो जेएनजी मुभमेन्टबाट उनीहरूलाई चाहिने युवा लगे क्या, दुई चारजना साइन गर्नलाई जेएनजी मुभमेन्टको मान्छे भनेर लगे, तिनीहरू अहिले सबै चुनावमा गइसके।
वास्तविक जेएनजीहरू गएका छैनन्।
वास्तविक जेएनजी त यस्तो भयो नि त, वास्तविक जेएनजी मरिहाले, यिनीहरूलाई थाहा नै छैन।
हजुर
2025 चाहिँ घाइते भइहाले, ती कसैको खुट्टो छैन, कसैको चाहिँ नि हात छैन, कसैको आँखा छैनन्, हो कि होइन? अब अरू भएका जेएनजी सडकमा छ नि अहिले दुर्गा प्रसाईको पछाडि छन्, होइन भाइ?
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जेएनजीको के हालत हो, जेएनजीबाट आएको छ नि, जस्तो बङ्गलादेश केही कुरा गरौँ न, युवाबाट आएको रहेछ नि त, होइन? जेएनजी मुभमेन्टबाट आएको नि त। विद्यार्थी आन्दोलन जम्मा 6 सिट ल्यायो, होइन?
हजुर।
देखियो होइन हिजो। भनेपछि ब्याङ्ककमा पनि हिजै देखियो होइन, चुनाव भयो नि जेएनजी मुभमेन्टकै जस्तो यहाँ छ यस्तै एल्गोरिदम प्रयोग गरेर, सोसियल मिडिया प्रयोग गरेर के गरेको छ, त्यहाँ पनि आएन नि सिट त।
7 दिन अगाडि तपाईँको थाइल्यान्डमा एक छाप ल्याउँछ, बहुमत ल्याउँछ भनेर सामाजिक सञ्जालभरि छरिएका जो उम्मेदवारहरू थिए, सामाजिक अल्गोरिदमले तिनीहरूलाई चाहिँ ठ्याक्कै घात गरेको छ, पराजित भएका छन् दाइ।
हो, त्यही त म भन्दैछु त। म एउटा कुरा के भन्दैछु भने यिनीहरूलाई सोसियल मिडियाले नि सिंहदरबारमा आगो लगाउन सक्यो, सर्वोच्चमा आगो लगाउन सक्यो है। त्यो आगो मान्छेका मनमा पनि लाग्यो, मान्छेले अहिले बुझ्न थाले, मान्छेका हृदयमा लागेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म भनौँ, एउटा उखान छ क्या, बोकाले दाइँ हुने भए मान्छेले गोरु नि 1 लाख हालेर किन्दैन, एल्गोरिदमले नि चुनावमा भोट आउँदैन, सोसियल मिडियाले आउँदैन। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सबैभन्दा पहिला जहाँ सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्यो, 75जना बच्चाहरू मरे नि जुन 23 र 24को घटनामा, उहाँहरूका परिवारलाई पनि म के भन्छु भने आउनुहोस्, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ। अरे तपाईँहरूको सबैभन्दा पपुलर पपुलिजम छ नि, तपाईँहरूले चाहिँ नि ऊ बनाउन खोजेको छ नि, के अरे त्यो
जेलेन्स्की।
जेलेन्स्की बनाउन खोजेको छ नि, तपाईँहरू जेलेन्स्की खोज्नु हुँदैछ। दुर्गा प्रसाई भनेको कि जङ्गबहादुर हो कि टाउरे हो। यो देशले टाउरे खोजेको छ, जङ्गबहादुर खोजेको छ। त्यसले गर्दाखेरि जाउँ न चुनावमा जाउँ, राजालाई ल्याउँ माथि गद्दीमा, अनि कार्यकारी प्रधानमन्त्रीमा जाउँ न दुर्गा प्रसाई र नि तपाईँको मान्छे हेरौँ त एल्गोरिदमले के के गर्दो रहेछ। मैले भने नि बोकाले दाइँ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। 46 सालपछिको आन्दोलनमा नि बलिया मोटे तिग्रेले देश चलाउने भयो नि।
हजुर
हाम्रोमा म मन्तुराम भन्ने मारवाडी थियो कि एउटा, हो, त्यो मारवाडी प्रधानमन्त्री हुन्थ्यो होला, गिरिया प्रसाद कोइराला हुँदैन थिए।
हजुर।
हो, हातीले ट्याक्सी कुदाउँथ्यो होला, हो कि होइन?
आज ठ्याक्कै के हुन्छ दाइ भन्नुहोस् त?
आज पुलिसले हामीलाई एट्याक गर्यो, पुलिसले डिस्टर्ब गर्यो भने नेपालभरि सडक जाम, आगो लाग्छ,
ताण्डव।
ताण्डव नृत्य सुरु हुन्छ। र आज रातभरि भोलि रातभरि पनि लड्न तयारी छौँ। मैले भने नि गोजीमा कात्रो हुँदैन, स्वाभिमानको लागि लडौँ, मर्न तयार हौँ, मर्न तयार हौँ। नारायणहिटी सफा गरौँ, राजालाई ल्याउँ, सेना पनि तयारी हालतमा बसोस् राजालाई सलाम ठोक्नलाई। अनि हामी जस्तो मान्छे ल्याउँ त, हामी जस्तो मान्छे ल्याउँ त
यो देशमा राजा किन चाहिएको दाइ, प्रश्न भनिदिनु न जनतालाई सबैलाई।
होइन। राजा नहुँदा त हेर्नुहोस्, मे बिनाको दाइँ भने जस्तो नि, राजा नहुँदाखेरि आज राजालाई जुन दिन दरबारबाट लखेटियो नि, आज नेपाली जनता देशैबाट लखेटिए, आफै आफै लखेटिए होइन।
हजुर,
आज स्वयं गयो होइन विदेश, आज रुनु परेको छैन।
हामी स्वयं गएर आइसक्यौँ,
किन यो बारा पर्सा वीरगन्जबाट यो भिड आयो? ल एकछिन रोड सो होइन, म वीरगन्जबाट 5 गते नभए 6 गतेबाट रोड सो गर्दैछु, जाउँ न रोड सो।
ए
नेपाली जनताले नि दुर्गा प्रसाई खोजेका छन् कि विदेशीका दलाल खोजेका छन्? दुर्गा प्रसाई भनेको स्वाभिमान, आत्मनिर्भर बनौँ। हरेक नेपालीले नेपालमा गरी खानुपर्छ, हरेक नेपालीले आफ्नो खुट्टामा उभिनुपर्छ। नेपाली बलियो भयो भने नि नेपाल बलियो हुन्छ भन्ने मान्छे हो दुर्गा प्रसाई। पृथ्वीनारायण शाहको भनाइ के छ थाहा छ? जनता बलिया भया राष्ट्र दरबार बलियो हुन्छ, दरबार बलियो भयो भने देश बलियो हुन्छ भनेको थियो। हो, आज म पनि के भन्छु भने नि, नेपाली जनता बलियो भयो भने देश बलियो हुन्छ। त्यसले गर्दाखेरि गरिबलाई धनी बनाउने, नेपाली जनतालाई बलियो बनाउने भनेको दुर्गा प्रसाई हो।
राजाको आवश्यकता भयो अब यो देशमा।
अब राजा आएनन् भनेदेखि नेपाली नै हुँदैनन्। के को यो चुनाव हुन्छ? हो, चुनाव हुँदै हुँदैन नि।
देशै सकिन्छ,
यो चुनाव त हुनै हुँदैन, चुनाव गर्न दिने हो साथी हो।
हुँदैन हुँदैन।
चुनाव हुँदैन, चुनाव हुन 20 दिन बाँकी छ, तपाईँ भन्नुहुन्छ चुनाव हुँदैन,
हामी त बहिष्कारैमा हो।
कसलाई यत्रो मान्छे, अनि चुनावमा भोट हाल्ने मान्छे जाँदैनन्। अहिले भिडियो आउनै बाँकी छ। हिजो एउटा भिडियो आउँदाखेरि एकै रातमा 8 करोड 10 करोडपल्ट हेरेछन् मान्छेले।
फेरि भिडियो आउँछ भनेर भन्नुभएको रहेछ हिजो।
अब बालेनजीको भिडियो आउँदैछ, रविजीको भिडियो आउँदैछ, सोभिता गौतमको भिडियो आउँदैछ, कहाँ कहाँ के के गरेको।
के भिडियो दाइ?
सिंहदरबारमा आगो कसरी लाउने भनेको प्रेजेन्टेसन सहितको भिडियो आएपछि के हुन्छ?
कसैले भोटै हाल्दैन।
के हुन्छ?
त्यो पनि ल्याउँदै हुनुहुन्छ चुनाव अगाडि कि चुनाव पछाडि?
त्यो पनि ल्याउँदैछु। चुनाव होइन ल्याउँदैछु, आवश्यकता अनुसार ल्याउँदैछु होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने
ठ्याक्कै भन्नुपर्दा अब राजालाई चाहिँ अन्तिममा के भन्नुहुन्छ त तपाईँले?
होइन, राजाको पनि यो अन्तिम टाइम हो, राजालाई हामीले साथ दिएको। अब राजाका लागि पनि राजाले साथ दिनु भएन भने त हाम्रो के लाग्छ र? अब यो अन्तिम हो। मैले भने नि राजा तयारी अवस्थामा बस्नुपर्छ। नारायण हिटी तपाईँलाई पर्खेर बसेको छ, जनता तपाईँलाई लान आतुर छ। तपाईँले खोजेको नेपाली जनताले लैजाओस् भनेको नि आज यो के हो? नेपाली जनता होइन, युवा, सबै युवा होइन। हामी नेपालीले लगेर राख्छौँ, कुनै अमेरिकाले पर्दैन, भारतले पर्दैन, चाइनाले पर्दैन हाम्रो राजा राख्नलाई।
यो राजालाई सुझाव कि चेतावनी?
होइन, राजालाई सुझाव पनि, नेपाली जनतालाई सुझाव पनि। तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने राजालाई साँची राखेर मैले लडाइँ गर्दाखेरि ब्याज घट्यो कि घटेन? यी काठमाडौँका जुन सटरमा बस्छन् नि माडेको सामान बेचेर बस्ने ती व्यापारीहरू, ती त व्यापारी होइन नि, मारवाडीका गोठाला हुन्। कमसेकम तिनीहरूको भेजा खुलोस् र आज आउन्। ती स्वेटरमा रुँगेर बस्ने छन् नि, म पनि एमाले, म काङ्ग्रेस, म घन्टी, म फलानु, म ढिस्को भन्ने छन् नि, ती सबैलाई आज एयरपोर्टमा आउनलाई आह्वान गर्छु।
कति बजे जाँदै हुनुहुन्छ एयरपोर्ट?
स्वाभिमानी बन। म यहाँबाट 11:30 बजी निस्किन्छु। सम्पूर्णलाई म यहाँ मेरै घरमा, कति भयो टाइम? 11 बज्दैछ, 11:30 बजी यहाँबाट निस्किन्छु। सम्पूर्ण यहाँ नजिकका मान्छे मेरो घरमा आउनु होला। र यहाँबाट एकचोटि जाने राजा 12:30 बजी उहाँबाट हिँड्नुहुन्छ, 1 बजी यहाँ आउनुहुन्छ।
राजा कति बजे आउने? तपाईँलाई त सरकारले एयरपोर्टमा जान नदिने भनेर प्रतिबन्ध लगाइसक्यो, कर्फ्यू जारी गरेको छ, एयरपोर्टभित्र कुनै पनि धरना जुलुस नगर्नु भनेको छ।
कर्फ्यू छैन छैन। मलाई अघि यो काठमाडौँ परिसरबाट फोन आएको छ होइन, तपाईँ आफ्नो तरिकाले आउनुहोस्, शान्तिपूर्ण तरिकाले आउनुहोस्, हामी पनि शान्तिपूर्ण तरिकाले जाने, हामीलाई डिस्टर्ब गर्नु हुँदैन पुलिसले।
हजुर, शान्तिपूर्ण तरिकाले तपाईँहरूले राजालाई लिएर निर्मल निवास छिराउने अनि फर्किने।
यस्तो छ, शान्तिपूर्ण तरिकाले जाँदाखेरि हामी निर्मल निवास छिराउँछौँ, हामीलाई डिस्टर्ब गऱ्यो भने हामी नारायणहिटी छिराउँछौँ।
हजुर। ए,
जेनजीहरूले पनि बुझिसके कि मैले त सुरुदेखि नै भनेको थियो, अहिले सम्पूर्ण जेनजीहरूले के बुझे भने दुर्गा प्रसाईले उठाएको छ सही रहेछ। किनभने मैले भ्रष्टाचार विरुद्धमा त सबैभन्दा बढी जेल जाने मान्छे म हुँ। केपी ओलीलाई पटक पटक मैले चाहिँ नि केपी ओली, प्रचण्ड, शेरबहादुर, आर्जु देउपा लगायत सबैको भ्रष्टाचारको फाइल मैले त खोलेको थियो होइन। त्यसैलाई टेकेर जेनजी मुभमेन्ट गरियो, तर जेनजी मुभमेन्टलाई हाइज्याक गरियो। त्यसले गर्दाखेरि अहिले आएर सम्पूर्ण जेनजीहरूले बुझे र सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई प्रधानमन्त्री भएको थियो भने नि आज अर्कै हुन्थ्यो त्यतिखेरको स्थिति। यो चुनाव पनि हुँदैन थियो, देशमा राज संस्था पनि हुन्थ्यो, हिन्दू राष्ट्र पनि हुन्थ्यो र भ्रष्टाचार गर्नेहरू चाहिँ पहिलो त्यही दिन राति जेलमा हुन्थ्यो। जेनजीले खोलेको थियो हो नि त। तर यहाँ चाहिँ के भयो भन्दाखेरि पुराना नेताहरूलाई सेभ गर्ने, सेफ ल्यान्डिङ गर्ने र नयाँ ल्याउने, नयाँ ल्याउन खोजेको के भने विदेशी सेनाहरूको नेपालमा अखडा बनाउने र चाइना र फ्री टिबेट मुभमेन्ट, यहाँ दलाई लामा जन्माउने, अनि चाइना फुटाउने, अनि यहाँ भारतलाई भारत फुटाउने यो अभियानमा प्रयोग हुँदैछ। त्यो प्रयोग अनुसार अहिले आएर जेन यो युवा पुस्ताले के बुझ्यो भने दुर्गा प्रसाई सही हुन्। मैले के भन्दैछु, धर्म रक्षति रक्षत, धर्मको रक्षा हामीले गऱ्यौँ भने धर्मले हामीलाई पनि रक्षा गर्छ। हामीले यो घरको रक्षा गऱ्यौँ भने यो घरले हाम्रो रक्षा गर्छ नि त। यो घर भत्कायो भने त हामीलाई यो घरले प्रोटेक्ट गर्दैन नि त। भनेपछि घरको पनि हामीले प्रोटेक्ट गर्नु पऱ्यो, घरले हामीलाई गर्छ। त्यसले गर्दाखेरि अहिले सम्पूर्ण युवाहरूमा चाहिँ के भयो भने त्यो जेनजी मुभमेन्टबाट उनीहरूलाई चाहिने युवा लगे क्या, दुई चारजना साइन गर्नलाई जेनजी मुभमेन्टको मान्छे भनेर लगे, तिनीहरू अहिले सबै चुनावमा गइसके।
वास्तविक जेनजीहरू गएका छैनन्।
वास्तविक जेनजी त यस्तो भयो नि त, वास्तविक जेनजी मरिहाले, यिनीहरूलाई थाहा नै छैन।
हजुर
2025 चाहिँ घाइते भइहाले, ती कसैको खुट्टो छैन, कसैको चाहिँ नि हात छैन, कसैको आँखा छैनन्, हो कि होइन? अब अरू भएका जेनजी सडकमा छ नि अहिले, दुर्गा प्रसाईको पछाडि छन् होइन भाइ?
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जेनजीको के हालत हो, जेनजीबाट आएको छ नि, जस्तो बङ्गलादेशकै कुरा गरौँ न, युवाबाटै आएको रहेछ नि त होइन, जेनजी मुभमेन्टबाटै आएको नि त। विद्यार्थी आन्दोलन जम्मा 6 सिट ल्यायो होइन, देखियो होइन हिजो।
हजुर।
भनेपछि ब्याङ्ककमा पनि हिजै देखियो होइन, चुनाव भयो नि जेनजी मुभमेन्टकै जस्तो यहाँ छ यस्तै एल्गोरिदम प्रयोग गरेर, सोसियल मिडिया प्रयोग गरेर के गरेको छ, त्यहाँ पनि आएन नि सिट त।
7 दिन अगाडि तपाईँको थाइल्यान्डमा एक छाप ल्याउँछ, बहुमत ल्याउँछ भनेर सामाजिक सञ्जालभरि छरिएका जो उम्मेदवारहरू थिए, सामाजिक अल्गोरिदमले तिनीहरूलाई चाहिँ ठ्याक्कै घात गरेको छ, पराजित भएका छन् दाइ।
हो, त्यही त म भन्दैछु त। म एउटा कुरा के भन्दैछु भने यिनीहरूलाई सोसियल मिडियाले नि सिंहदरबारमा आगो लगाउन सक्यो, सर्वोच्चमा आगो लगाउन सक्यो है। त्यो आगो मान्छेका मनमा पनि लाग्यो, मान्छेले अहिले बुझ्न थाले, मान्छेका हृदयमा लागेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म भनौँ, एउटा उखान छ क्या, बोकाले दाइँ हुने भए मान्छेले गोरु नि 1 लाख हालेर किन्दैन, एल्गोरिदमले नि चुनावमा भोट आउँदैन, सोसियल मिडियाले आउँदैन। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सबैभन्दा पहिला जहाँ सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्यो, 75जना बच्चाहरू मरे नि जुन 23 र 24 को घटनामा, उहाँहरूका परिवारलाई पनि म के भन्छु भने आउनुहोस्, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ। अरे तपाईँहरूको सबैभन्दा पपुलर पपुलिजम छ नि, तपाईँहरूले चाहिँ नि ऊ बनाउन खोजेको छ नि, के अरे त्यो
जेलेन्स्की,
जेलेन्स्की बनाउन खोजेको छ नि, तपाईँहरू जेलेन्स्की खोज्नु हुँदैछ। दुर्गा प्रसाई भनेको कि जङ्गबहादुर हो कि टाउरे हो? यो देशले टाउरे खोजेको छ, जङ्गबहादुर खोजेको छ। त्यसले गर्दाखेरि जाउँ न चुनावमा जाउँ, राजालाई ल्याउँ माथि गद्दीमा, अनि कार्यकारी प्रधानमन्त्रीमा जाउँ न दुर्गा प्रसाई र नि तपाईँको मान्छे हेरौँ त एल्गोरिदमले के गर्दो रहेछ। मैले भने नि बोकाले दाइँ हुने भयो नि मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। 46 सालपछिको आन्दोलनमा नि बलिया मोटे तिग्रेले देश चलाउने भयो नि।
हजुर
हाम्रोमा म मन्तुराम भन्ने मारवाडी थियो कि एउटा, हो, त्यो मारवाडी प्रधानमन्त्री हुन्थ्यो होला, गिरिया प्रसाद कोइराला हुँदैन थिए हो।
हजुर।
हातीले ट्याक्सी कुदाउँथ्यो होला, हो कि होइन?
आज ठ्याक्कै के हुन्छ दाइ भन्नुहोस् त?
आज पुलिसले हामीलाई एट्याक गर्यो, पुलिसले डिस्टर्ब गर्यो भने नेपालभरि सडक जाम, आगो लाग्छ।
ताण्डव।
ताण्डव नृत्य सुरु हुन्छ र आज रातभरि भोलि रातभरि पनि लड्न तयारी छौँ। मैले भने नि, गोजीमा कात्रो हुँदैन, स्वाभिमानको लागि लडौँ, मर्न तयार हौँ, मर्न तयार हौँ। नारायणहिटी सफा गरौँ, राजालाई ल्याउँ, सेना पनि तयारी हालतमा बसोस् राजालाई सलाम ठोक्नलाई। अनि हामी जस्तो मान्छे ल्याउँ त, हामी जस्तो मान्छे ल्याउँ त
यो देशमा राजा किन चाहिएको दाइ, प्रश्न भनिदिनु न जनतालाई सबैलाई।
होइन। राजा नहुँदा त हेर्नुहोस्, मे बिनाको दाइँ भने जस्तो नि, राजा नहुँदाखेरि आज राजालाई जुन दिन दरबारबाट लखेटियो नि, आज नेपाली जनता देशैबाट लखेटिए, आफै आफै लखेटिए होइन।
हजुर,
आज स्वयं गयो होइन विदेश, आज रुनु परेको छैन।
हामी स्वयं गएर आइसक्यौँ।
किन यो बारा पर्सा वीरगन्जबाट यो भिड आयो? ल एकछिन रोड सो होइन, म वीरगन्जबाट 5 गते नभए 6 गतेबाट रोड सो गर्दैछु। जाउँ न रोड सो।
ए
नेपाली जनताले नि दुर्गा प्रसाई खोजेका छन् कि विदेशीका दलाल खोजेका छन्? दुर्गा प्रसाई भनेको स्वाभिमान, आत्मनिर्भर बनौँ। हरेक नेपालीले नेपालमा गरी खानुपर्छ, हरेक नेपालीले आफ्नो खुट्टामा उभिनुपर्छ। नेपाली बलियो भयो भने नि नेपाल बलियो हुन्छ भन्ने मान्छे हो दुर्गा प्रसाई। पृथ्वीनारायण शाहको भनाइ के छ थाहा छ? जनता बलिया भया राष्ट्र दरबार बलियो हुन्छ, दरबार बलियो भयो भने देश बलियो हुन्छ भनेको थियो हो। आज म पनि के भन्छु भने नि, नेपाली जनता बलियो भयो भने देश बलियो हुन्छ। त्यसले गर्दाखेरि गरिबलाई धनी बनाउने, नेपाली जनतालाई बलियो बनाउने भनेको दुर्गा प्रसाई हो।
राजाको आवश्यकता भयो अब यो देशमा।
अब राजा आएनन् भनेदेखि नेपाली नै हुँदैनन्। के को यो चुनाव हुन्छ हो? चुनाव हुँदै हुँदैन नि।
देशै सकिन्छ।
यो चुनाव त हुनै हुँदैन। चुनाव गर्न दिने हो साथी हो?
हुँदैन, हुँदैन।
चुनाव हुँदैन, चुनाव हुन 20 दिन बाँकी छ, तपाईँ भन्नुहुन्छ चुनाव हुँदैन,
हामी त बहिष्कारैमा हो।
कसलाई यत्रो मान्छे अनि चुनावमा भोट हाल्ने मान्छे जाँदैनन्। अहिले भिडियो आउनै बाँकी छ। हिजो एउटा भिडियो आउँदाखेरि एकै रातमा 8 करोड 10 करोडपल्ट हेरेछन् मान्छेले।
फेरि भिडियो आउँछ भनेर भन्नुभएको रहेछ।